कुमार मगरले चाहिँ अहिले आफ्नो जन्मदर्ता पाइसकेका छन् भने अब जन्मदर्ता दिलाइदिने दाजु पनि खुसी भएका छन्।
अब ल ल, यता हेर्नुहोस् त, यता हेर्नुहोस्, यता हेर्नुहोस्। खै नाच्नु नाच।
ये बड़ी अच्छी बात कही आप।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लास्सो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ 5 वर्षकै उमेरमा हराएका राजकुमार राई भनेर चिनिने व्यक्तिले जन्मदर्ता पाइसकेका छन्। साथीहरू, राजकुमार मगर नाममा जन्मदर्ता भएको छ भने सुर्खेतका वडा अध्यक्ष र अनि वडा सचिवले अब तपाईको जन्म भयो, तपाईलाई स्वागत छ यो धरतीमा भन्दै हाँसी मजा गरेर जन्म दर्ता दिएका छन्। साथीहरू, 2 दिन अगाडि निराश भएर मेरो जन्म दर्ता भएन भने म मर्छु भन्दै धुरु धुरु रोएका राजकुमार राई भनेर चिनिएका ओम मगरले जन्म दर्ता पाइसकेपछि खुसियालीले बुरुक बुरुक उफ्रिएर नाचेका छन्। साथीहरू, हर्ष र खुसी अनि मलाई पनि एकदमै एकदम खुसी लाग्यो, किनकि एकदमै परिवारबाट विक्षिप्त भएर एक्लै भौतारिएर हिँडिरहेका यी तीन परिवार अहिले खुसीले गदगद भएका छन् भने राजकुमार राईको श्रीमती पनि खुसी भएकी छिन्। अब बुढाको जन्मदर्ता भइसक्यो, अब बुढाले नागरिकता पाएपछि छोराको जन्मदर्ता गर्ने हो अनि त्यसपछि छोरालाई मजाले पढाउने हो भनेर खुसी भएकी छिन् भने त्यहाँको सबै मगर परिवार खुसी भएका छन् भने राजकुमार राई भनेर चिनिने व्यक्तिका दाजु बडी बाका छोराले चाहिँ शनाखत गरेर नागरिकता बनाउने प्रक्रिया अघि बढाइदिएका छन्। साथीहरू, चेलीहरूले दिन खोज्दाखेरि चेलीहरूको नामबाट नागरिकता या जन्मदर्ता बनाउँदाखेरि थरै फेर्नुपर्ने भएपछि एक खालको भौतारिएर राजकुमार विक्षिप्त भएर छटपटाइरहेका थिए भने फेरि आफ्नै बडीबाका छोरा दाजु पर्ने आएर म शनाखतमा बस्छु नि, हामी छँदैछौँ त, हाम्रो भाइलाई यति दिन के ठुलो कुरो र भन्दै आएर चाहिँ जन्मदर्ता बनाइदिएका छन् भने अब नागरिकता बनाउने प्रोसेसमा पनि भरपर्दो सहयोग गर्ने र आफ्नो भाइलाई राम्रोसँग गरी खाने वातावरण बनाएर अंश बण्ड नै लगाइदिने भन्ने कुरा पनि गरेका छन्। साथीहरू, खुसीको कुरा त यहाँ छ। मान्छे भएर यस्तो हुनुपर्छ, किनकि अर्काको दुःख मर्म बुझ्ने। त्यही भएर उहाँले दुःख मर्म बुझ्नुभयो र अहिले राजकुमार राई भन्ने राजकुमार मगरको परिवारमा खुसी छाएको छ भने अहिले सुर्खेतमा सबै एकदमै रमाइलो भएर रमाएर बसिरहेछन्। खसी काटेर खाएर चाहिँ तिनचुरे अनलाइनलाई पनि धन्यवाद दिएका छन् भने अब तिनचुरे अनलाइनको पहलमा र त्यहाँका वडा अध्यक्षको पहलमा अनि सुर्खेतका जनप्रतिनिधिको पहलमा राजकुमार राई भनेर भाइरल हुनेको घर पनि बन्ने भनेर चाहिँ कुरो उठिराखेको छ। साथीहरू, तपाईहरुलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम खुसी लाग्यो, किनकि यस्ता खालका कुराहरू भनेको एकदमै राम्रो हो। किनभने समस्यामा परेर अलमल्लिएर बसेका व्यक्तिहरू छुटेका धेरै छन्। छुटेर त्यसरी बसिसकेपछि परिवारविहीन भएर बस्नुको पीडा त छुट्टै छ भने न कमाउन सकेका छन् न जमाउन सकेका छन्। अनि अब 40 वर्षको उमेरमा कमाउन जाउँ भने पनि कहाँ जाने? अब यस्तै स्थानीय सरकारको सहयोग मिलो र मिडियाहरूले पनि थोरै बहुत रकम सङ्कलन गरेर चाहिँ राजकुमार राईको घर बन्यो भने साथीहरू एकदम खुसी हुनेछ। हेर्नुहोस् त राजकुमार राई जन्मदर्ता पाएपछि कसरी नाच्छन्, यो भिडियो छोटो क्लिप हेर्नु त साथीहरू, जस्ताको तस्तै।
वडा सचिवले पनि उहाँलाई अबिर लगाउँदै अब ल ल, यता हेर्नुहोस् त, यता हेर्नुहोस्, यता हेर्नुहोस्। खै नाच्नु।
के भनेको?
सूचीकृत गर्ने व्यक्ति बनेर आज उहाँको नागरिकता दिलाउनका लागि उहाँको दाजु।
हेर्नुभयो होला, कस्तो लाग्यो तपाईहरुलाई? मलाई चाहिँ खुसी लाग्यो, किनकि राजकुमार मगरले चाहिँ अहिले आफ्नो जन्मदर्ता पाइसकेका छन् भने अब जन्मदर्ता दिलाइदिने दाजु पनि खुसी भएका छन्। मेरो भाइलाई जन्मदर्ता दिलाइदिए, अब सकेको सहयोग गरेर नागरिकताको पनि शनाखत गरिदिएर नागरिकता निकालिदिन्छु भनेका छन्। दाजुभाइ भनेको त यस्तो पो हुनुपर्छ त साथीहरू, एक अर्काले सहयोग गर्ने र खुसी लाग्यो साथीहरू। र सर्वप्रथम त तिनचुरे अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। तिनचुरे अनलाइन टिभी थिएन र यी राजकुमार राई भनेर भाइरल गराएर चाहिँ देशभरि मिडियामा छरपष्ट बनाएर चाहिँ मिडियामा भाइरल नगराएको भए राजकुमार राईका आफन्तहरू भेटिने थिएनन्। लास्टमा राजकुमार राई नभएर राजकुमार मगर भएको खुलासा भइसकी जन्मदर्ता पाइसकेका छन्। यो सबै भनेको तिनचुरे टिमले गर्दाखेरि हो। तिनचुरे टिमले गरिब दुखी र समस्यामा परेका अनि यस्तै यस्तै मान्छेहरूलाई एकदमै उद्धार गरिराखेको छ साथीहरू। अब झापामा पनि दुईजना मसिना बच्ची, तिनजना बच्चीहरूको उद्धार गर्ने भन्ने कुरा गरिसकेका छन्। अहिले तिनचुरे टिममा एकदम खुसी आएको छ। तिनचुरे टिमका एकजना सञ्चालक खेम देवानको छोरी जन्मेको छ र छोरी जन्मेको खुसियालीमा 5 फुट उफ्रे भनेर चाहिँ विक्रम राईले जानकारी पनि दिनुभएको छ साथीहरू। खुसी लाग्यो उहाँको छोरीलाई यो धरतीमा जन्म लिनुभएकोमा धेरै धेरै धन्यवाद र यो धरतीमा स्वागत भन्दै छोरीको भविष्यको एकदम प्रगतिको मुरी मुरी कामना पनि भन्नुपर्छ सबैजनाले साथीहरू। र खेम देवान तिनचुरे अनलाइनका सञ्चालक देवेन्द्र लिम्बू, विक्रम लिम्बूहरू उहाँको टिम थिएन भने अहिले यी राजकुमारको परिवार भेटिने थिएन। अहिले हेर्नु त राजकुमारको परिवार भेटिँदा कति खुसी भएको छ साथीहरू। सबैजना खुसी भएछन्, संसारै खुसी भएको छ। अहिले भने राजकुमारका साथीभाइहरू पनि खुसी भएका छन्। अनि गरिब दुखी र समस्यामा झेल्नेहरूलाई उद्धार गर्ने भनेको यिनै मिडिया हो, अरू कसैले त्यति साह्रो उद्धार गरेको देखिन्न साथीहरू। मलाई चाहिँ के लाग्यो भने तिनचुरे अनलाइन टिभी थिएन भने यी बिछोडिएर बसेका फ्यामिलीहरू अहिलेसम्म भेटघाट हुने थिएन। हेर्नुहोस् त कति ठाउँ उद्धार गरेका छन् भने तपाईँहरूले देख्नु नै भएको छ। सोनम अनि समीरलाई उद्धार गरिसकेपछि अनु बहिनीको घर बनाएर ती अनुका भाइ बहिनीलाई पढ्ने वातावरण बनाइदिन नपाउँदै फेरि अर्को घटना लिएर आउनुभयो। अर्को घटना त्यस्तै समस्यामा परेका मसिना बच्चा थिए मिना तामाङ। मिना तामाङको पनि एउटा घर किनेर उहाँलाई पनि बस्ने वातावरण बनाइदिने बित्तिकै फेरि धन कमाउन भनेर इन्डियातिर लागेको एउटा परिवार जाँदा जाँदै बाटैमा बिरामी पर्छ र लोग्नेको मृत्यु हुन्छ। श्रीमती रोडमै जुठो बार्न नसकेर दुईटा छोराहरू चेपेर बिजोग भएको अवस्थामा भेट्छ तिनचुरे टिमले र ती महिलालाई पनि उद्धार गरी ती बच्चाहरूलाई पनि नेपालमा बस्ने वातावरण बनाएर चाहिँ सहयोग गर्छ। हेर्नुहोस् तिनचुरे टिमले कति गरेको छ। विगत लामो समयदेखि पाकिस्तानतिर बेचिएका चेलीहरूलाई पनि 45 वर्ष अगाडि नेपालमा फर्काएर उहाँको माइती घर पुर्याएर चाहिँ जिम्मा लगाएको हुन्छ तिनचुरे अनलाइन टिभीको देवेन्द्र लिम्बूले भने यस्तै यस्तै काम गर्दै आएको पहिलेदेखि नै भएको कारणले उहाँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ तिनचुरे टिमलाई। र तिनचुरे टिमलाई चाहिँ एकदमै धन्यवाद अनि सेवारो नमस्ते भन्दै मैले यो भिडियो मार्फत जहिले पनि धन्यवाद दिने गरेको छु साथीहरू। तपाईँहरूले पनि धन्यवाद दिनुहोला, किनभने तिनचुरे टिम थिएन भने गरिब दुखी र समस्यालाई कसले हेर्थ्यो त साथीहरू, ल भन्नुहोस् त। त्यही भएर उहाँहरूलाई धन्यवाद चाहिँ दिनै पर्छ साथीहरू। त्यही भएर सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानलमा जोडिएर सब्सक्राइब गरिदिनु होला र मलाई यस्तै यस्तै भिडियो बनाउन हौसला मिलाइने र हौसला प्रदान गरिदिनु होला। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। सबैजनाको दिन राम्रो होस्, सबैजनाले सोचेको आँटेको पुरा होस् भन्दै फेरि अर्को दिन अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई बाई बाई साथीहरू।
ये बड़ी